मान्छे यार, मैले त भिडियो अफ गरेको भने कस्तो पागल हो। पहाड त देखाउँछु भने है, तर बिदा भइसकेको रहेछ भाइको। अब लाज मर्ने यतातिर त्यो मान्छे कति। गुड इभिनिङ साथीहरू, के छ घर सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। आज चाहिँ मैले रातिको 8 बजी भिडियो स्टार्ट गरेको छु होइन। म भाइलाई लिन जान लाग्छु कि खासमा चाहिँ होइन। अनि यस्तो बाटोमा भिडियो बनाएको हो। आज चाहिँ मैले रातिमा के गर्छु त, 8 बजीदेखि म सुत्छु 12 बजीतिर होइन। त्यति बेला पनि के गर्छु भन्ने सोचमा चाहिँ मैले भिडियो बनाएको होइन। त्यसै सधैँ दिनको मात्रै भिडियो कति गराउनु, राति पनि गराउनु पऱ्यो भनेर के खासमा चाहिँ मान्छेले हेरिरहेको थियो कि होइन, अन्त लाज लाग्यो होइन। अनि त्यो चुप लाग्यो। त्यही हो, आज चाहिँ म भाइले लिन जान लाग्छु भनिहालेँ होला होइन। त्यही नै हो, let's see के के गर्छु कसो गर्छु। लाज मर्ने यतातिर त्यो मान्छे कति हिँडिरह। ल यही नै हो, म भाइ लिएर फर्किन्छु अनि चाहिँ हामी रुममा भेटाउनुपर्छ। त्यो चाहिँ पुरै सुनसान, सब पसलहरू बन्द भइसक्यो। म फेरि बौला गरेर हिँडिरहेको होइन। के गर्नु अब यस्तै हो, मान्छेको अनुहार चाहिँ देखाउनु भएन। मेरो स्याडो हेर्नुहोस्, यहाँ बाटो चाहिँ खतरा छ होइन। यताउति हिँड्दाखेरि चाहिँ खतरा देखिन्छ। यहाँबाट अहिले पछि कि होइन, यतातिर साइडमा एउटा ग्याप छ कि, त्यहाँबाट त्यो यो साइडको पहाड पुरै यति राम्रो देखिन्छ, पुरै छोड्नु। हेरौँ है त, पहाड त देखाउँछु भने है, तर बिदा भइसकेको रहेछ भाइको। अब हामीले ऊ हुन्न जस्तो छ, भिडियो गराउनु भनेको होइन यतातिर, तर भाइको बिदा भइसकेको रहेछ, सायद मैले बनाउन पाउँदैन जस्तो छ होइन। भाइको साथीहरू आउँदै कि अहिले भाइको साथीहरूको अगाडिमा भिडियो बनाउनु पर्छ, त्यसले मलाई गली गर्छ, नौटङ्की नगर भन्छ होइन। त्यही भएर चाहिँ म बनाउँदिनँ, भोलिको बनाउनु पर्ला। बनाउँदैन त भनिरहेको थिएँ, तर यताबाट त राम्रो त देखेन, जस अलिअलि देखायो। मैले चाहिँ त्यो बनाइदिएँ, उता परबाट बनाएको चाहिँ अलि राम्रो देखिन्थ्यो होला होइन। यहाँ चाहिँ झाडी छ, यहाँबाट चाहिँ खतरा देखिन्थ्यो क्या। अब के गर्नु, अगाडि जान पाएन, भाइ आइसक्यो होइन। म सर्ट्समा हालिदिन्छु त्यो चाहिँ भोलि खिचेर। राति चाहिँ मन्दिरको अवस्था यस्तो छ, बत्ती झलमल्ल परेको छ, सास फुलिसक्यो त्यो उहाँ भागिसक्यो। अब चाहिँ हामी घर गएर कुरा गरौँ। फाइनली म चाहिँ रुममा आएको अवस्था छ होइन, स्वासा र फ्वासा गर्दै अँध्यारोमा। अब चाहिँ हामी के गर्छौँ, एकछिन पढाइ नै गर्नु पऱ्यो पक्कै पनि, त्यही नै हो होइन र, हो नि त। अब मान्छेको जाडो सकिन थाल्यो नि त, अनि बल्ल बाक्लो ज्याकेट निकालेको के बुद्धि। मान्छेहरूलाई अब जाडो हुन छोड्छ, मलाई धेरै जाडो हुन थाल्छ कि छैन कि। जाडोभरि एउटा टी सर्ट लगाएर गयो, अब सुरु भयो बाक्लो कपडा लाउन। ल अब हामी के गरौँ, के नै त भयो। म चाहिँ आजबाट के बारेमा पढ्न सुरु गरौँ भन्नेमै कन्फ्युजनमा छु। त्यही भएर हामी आज एप्लाइड डाइनामिक भन्ने छ के, यो ब्याकहरू इक्जामले पनि तनाव दिइसकेका छन्, अब त्यही पढ्नुपर्छ है, अरू भने त्यस्तै अब पढ्नुपर्छ। अनि अब चाहिँ म हाम्रो यो बुक एप्लाइड डाइनामिक भन्ने छ होइन, अब यो चाहिँ हामी पढ्न सुरु गर्नुपर्छ आजबाट चाहिँ होइन। यो चाहिँ 40 मार्क्सको आउँछ, साला 16 मार्क्स पनि ल्याउन सकेको छैन यसमा होइन। अब चाहिँ हामी योबाट आज सुरु गरौँ। आजको नाइट ड्युटी हाम्रो कस्तो हुन्छ, के हुन्छ, यसै होइन त। नाइट भन्दा भन्दा आधी त म भिडियो बनाइसकेको छु। त्यही हो, लाइभ आउन्न म आज रातिमा, म लाइभ आउन्न, म दिउँसोमै लाइभ आउने हो होइन। त्यही हो, अरू त के छ र, केही छैन गाइजहरू। त्यत्रो रिस उठ्यो कि खै के भए के भए क्या यहाँ मुटुदेखि के खै आफैसँग रिस उठ्यो कि के हो जिन्दगानी। यहाँ चाहिँ होइन, खासमा चाहिँ म बोलेको छैन, किनकि मेरो हजुरआमा सुत्नु भएको थियो। हजुरआमा सुतेपछि त अब त्यहाँ बोल्न मिल्दैन, डिस्टर्ब हुन्छ नि त। अनि त्यही भएर मैले चाहिँ यसमा चाहिँ अहिले म यहाँ पछिबाट रेकर्डिङ गरिरहेको छु होइन। खासमा चाहिँ म यहाँ यसो हिटर तापेर बसेर पढौँ सोचेको थिएँ होइन। त्यो सानो टेबल चाहिँ मैले धेरै भएको थियो कि युज नगरेको होइन। अनि त्योमा चाहिँ अब धुलो पारेछ, अनि मलाई फेरि धुलो हातभरि त्यो सेतो लुगा लाग्छ नि त, टाप्सिन्छ कि भनेर त्यहाँ पुछ्दै थिएँ। मलाई त्यही त हो नि मेरो बानी, पढ्ने भनेपछि पढ्नु बाहेक सब काम गर्छु भन्ने त मलाई थाहा छँदैछ होइन। अब यो टेबल सेबल च्याटचुट पारेको छु, तर टेबल सेबल च्याटचुट पारेर पढ्न बस्ने होइन। फेरि मेरो पालो खुट्टामा अब हामी भ्यासलिन लगाउँछौँ के। मान्छेले टेबल साफ गरेर पढ्छन्, म खुट्टामा भ्यासलिन लगाउँछु होइन। खुट्टा चाहिँ खासमा खोइ गाउँमा त त्यस्तो काम गर्दा पनि फुट्ने थिएन, यो काठमाडौँमा त खै घरमा बसी बसी फुट्ने रहेछ नि। मेरो खुट्टा फुटेर कस्तो भएछ कि होइन, त्यो पछाडिको पार्ट हुन्न खुट्टाको, अनि त्यसमा चाहिँ पुरै त्यो पुरै बुढाबुढीले त्यो खेतमा काम गरे जस्तो फुटेको थियो कि। अनि त्यसपछि यसो आज भ्यासलिन लगाइदिनु पऱ्यो भनेर म चाहिँ त्यहाँ हिटरमा अलिकति तताउँदै भ्यासलिन लगाऊँ सोचेर चाहिँ त्यहाँ गर्दै थिएँ होइन। आफै आफै बौला जस्तै गरिरहेको छु, अब के गर्नु यस्तै छ होइन। यही नै हो। अब चाहिँ म त्यो भ्यासलिन सेसलिन लगाएर एकछिन पढ्नुपर्छ भन्ने जस्तो लाग्छ क्या र अब के गर्छु त्यहीँ हेरिराख्नुहोस् होइन। अब काम चलाउ सरकार जिन्दाबाद भने जस्तै भइगयो होइन। देशको सरकार पनि काम चलाउ, आफू पनि काम चलाउ, त्यस्तै छ होइन। ल अब यति हो अहिलेलाई चाहिँ। अब यो पछि चाहिँ म भ्यासलिन सेसलिन लगाउँछु। अनि हामी भ्यासलिन पनि होइन, अझ ग्रेसलिङ हो कि, टाइट भौलानी हो कि म त यार, यसै भन्छु र भने के। ल जोक पार्ट होइन। ल यति भन्दा भन्दै चाहिँ म चाहिँ अब हामी अब चाहिँ यसो पढ्न थाल्नुपर्छ होइन। यही नै हो अब। See you, okay, take care. Subscribe गर्न नभुल्नु है, सब्सक्राइब चाहिँ गरिदिनु होला माइन्ड नगरिकन होइन, लाइक पनि गरिदिनु होला, यस्तै साथ र सपोर्ट सधैँ गरिराख्नु होला है त। ल यति भन्दा भन्दै चाहिँ अब हामी यसो पढ्न सुरु गरौँ। अब एकछिनमा भेटौँला। See you. Hello, फेरि आएँ ल म त। यहाँ त मेरो त हालत देखिसक्नुभयो, एकछिन पढ्नुहुन्न, म त आफ्नो दुनियाँमा पुगिसक्छु होइन। बौला जस्तै गरिरहेको छु, के गरेर हो थाहा छैन होइन। साइको पाराले होइन, अलिकति निद्रा लागे जस्तो भयो। अब कति 11:30 भइसकेको थियो यो टाइममा होइन। अब चाहिँ के गर्ने होला भन्ने भएर यहाँ अलिकति करियरको बारेमा अलिकति सोच आयो कि होइन, के गर्ने कसो गर्ने भनेर। अब पढ्दा पढ्दै फेरि पढ्न बाहेक सब आउँछ भन्ने तपाईँहरूलाई थाहा छँदैछ होइन, त्यही त हो होइन। के गर्ने होला कसो गर्ने होला यस्तै भन्ने त्यो मान्छेको टाइम टाइममा आउँछ नि त दिमागमा, के गर्ने कसो गर्ने भएन यार भन्ने त्यो मेरो पनि त्यही हुन्छ। पढ्दा पढ्दै टाइम टाइममा फुस्क्या झैँ गर्छु होइन। खासमा चाहिँ अब रिजल्ट आइरहेन नि त हाम्रो, किन रिजल्ट आएन भन्ने त्यति बेला त्यो दिमागमा पनि त्यो आइरहेको थियो कि होइन। एक्कासी फेरि अब त्यही त हो, जिन्दगानी दर्पण छाया भन्नुपर्छ होइन। ल फेरि अब हामी चाहिँ पढ्न सुरु गऱ्यौँ। See you. अलिअलि चाहिँ पढ्यो होइन। आज चाहिँ फाइनली धेरै दिनपछि होइन, अलिकति भाँडा माझ्नु छ र कुकर माझ्न राखेको थिएँ क्या मैले, त्यो निद्रा लाग्यो भने फेरि आएर भाँडा माझ्ने भनेर अरू चाहिँ माझिसकेको थिएँ।
एक गिलास, ठुलो गिलास, एक गिलास कफी, पानी अनि कागती खानुपर्छ अनि हामी सुत्नुपर्छ होइन। अब चाहिँ म यसमा तातो पानी हालेर कागती, तातो पानी अनि कफी खाएर सुत्नुपर्छ होइन। एक गिलास, ठुलो गिलास, एक गिलास। अब चाहिँ हामी एउटै कुरा फेरि 10 पटक भन्छु। यो म चाहिँ अब यो खाएर म सुत्नुपर्छ होइन। 12 बजिसक्यो होइन। यही नै हो मेरो रातिको ड्युटी नै यही हुन्छ होइन। कहिलेकाहीँ पढ्यो भने फेरि निद्रा लाग्यो भने के गरौँ भन्दाखेरि एउटा दुइटा भाँडा राख्छु अनि त्यो माझ्दाखेरि अनि फ्रेस हुन्छ नि त। त्यस्तै त्यस्तै। तर राम्ररी पढ्न त सुरु गरेँ होइन, तर पनि अलिअलि गरेर स्टार्ट गरेको अवस्था छ। यति भन्दा भन्दै म चाहिँ यहाँबाट बिदा भएर लिन्छु। Thank you for watching. Subscribe गरिदिनु होला, लाइक गरिदिनु होला। Bye bye, take care, good night guys.